यता खाली भयो होइन, यहाँ खाली भएन।
आज कति दिन भयो एउटा मात्रै ल्याउनु, म भिडियो बनाउँदै यहाँ राखिदिन्थेँ एउटा। निकाल्नै छ कि सबै निकालेको कि है। दिन भयो पानी 3-4 दिनै भयो कि आज पानी लगातार परिरहेछ है।
के भयो पानी
हेलो नमस्ते, welcome to my foodie Gursini vlog होइन। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ बिजी बिजी भइरहेछ होइन, कति दिन भयो आज त झरी पक्का बर्खा लाग्यो होइन, पानी परिरहेको छु कि। अब यो अब आउने शनिबार ठुलो ग्यादरिङ छ नि त, बच्चासित छ 39-40 जना हुन्छ होला होइन। त्यही भएर अनि यहाँ अलि बस्नु अलिक साँगुरो हुन्छ भनेर यो गमलाले गर्दा अनि यो गमलाहरू चाहिँ नि बाहिर यहाँ के अरे ड्राइभ थ्रो के भन्छ त्यो ड्राइभ, त्यो ग्यारेज पछाडि ड्राइभ वे ड्राइभ वेमा राख्ने भनेर त्यहाँ राखिदिउँ भनेर के होइन।
ड्राइभ भने ड्राइभ
भनेपछि यहाँ 3-4वटा टेबल, तिनवटा दुईवटा मेरो
चार बेला आउँछ नि।
तिनवटा, एउटा चाहिँ दिदीको माइली दिदी घरबाट लिएर आएको छु, दुईवटा छ घरको, एउटा चाहिँ फेरि कहाँबाट खै किनेर ल्याउने हो के कहाँबाट ल्याउने हो ल्याउने भन्नुभएको छ। चारवटा टेबल आउनु पऱ्यो नि त यहाँ है। अनि अब 35-40 जना त अट्नु पऱ्यो भित्र बाहिर होइन। पानी देखाएको छ कि शनिबारसम्म है, पानी पऱ्यो भने त एकदम झ्याउने भयो नि त, नत्र नै पानी नपरे त यस्तो रमाइलो हुन्छ नि त होइन। युकेमा त है त्यति गर्मी पनि हुँदैन यो जुन महिनामा त यस्तो रमाइलो हुन्थ्यो, पानी देखाएको छ। त्यही भएर म चाहिँ यो गमलाहरू ओसार्छु कि ओसार्दैछु है। आज बिहिबार है। मेरो बुढोले एक हजुरको त्यो टोइलेट त्यो म्याट कसले लगिदिन्छ होला त्यहाँ हेर्नु न च्याप्ने। ए भगवान्, त्यति साह्रो त झुन्ड। ए आमा आमा, अब हामीले सरी है मेरो ढेँडे
मैले के भने अरे?
भिसा क्यान्सल होला है फेरि युकेको। फेरि
मलाई किन नभई हाल्छ फेरि
तिन खोलाको बुटोलको तिन खोला 40 डिग्रीको घाममा माछा मार्दै गर्नु पर्ला फेरि यहाँ त।
धम्की त खतरा
होइन मैलो होइन कि फेरि ऊ छिमेकी यहाँ त छिमेकीले नि डेन्जर छ नि यहाँ त।
है,
ए यहाँ त हान्ने मात्रै यसो ताके पनि फेरि ए घरमा फेरि ए
डेन्जर। को कहाँ के बताइहाल्छ के भन्नु।
अब यो पनि खाली गरेको कि यो बक्स पनि उता पछाडि राखिदिने हो कि, किनकि यहाँ मासु पोलेपछि बाबुकी स्ट्यान्ड राख्नु पर्यो। अनि एउटाले चाहिँ अलिक गाह्रो हुन्छ, अब डेली चाहिँ अब 13-14 किलो चाहिन्छ नि त होइन। अनि त्यही भएर दिदीको घरबाट नि त्यो बाबुकी स्ट्यान्ड ल्याउने भनेको छ क्या। बिहान चाहिँ हेल्प गर्न आउँछु भनेको छ, 12-1 बजीतिर 12 बजीतिर आउँछु भन्नुभएको छ। अनि भेना लिएर आउनु है त्यो बाबुकी स्ट्यान्ड भन्नुभएको छ क्या। अनि दुईवटा स्ट्यान्ड गर्नुपर्छ, त्यही भरे पोले।
रेडी गर्नु पर्ने छ नि यहाँ।
अनि गाडी सानो छ नि त, अनि पोलेर त्यहाँ कुनातिर राख्ने भनेर अनि यो खाली गरेको कि है।
हो नि त
हामीले नराख्नु पर्ने कि कति होइन त्यो सामान, दुईवटा स्टोर भन्यो नि भयो यो दुईवटा कोठामा होइन।
ठुलो
अनि घरै माथि फ्लोरै पछि स्टोर छ, अनि भएन त्यो स्टोरेज खाट पनि त्यस्तै छ। ए कति नपुगेको होइन यो बक्स, यो दुइटा ल्याएको छु भनेको। ए अनि त्यो ग्यारेजको त्यो पछाडि पनि बक्स छ हो। ए त्यो बक्सभित्र अनि बाहिर पनि त्यति के अरे सामान छ।
मान्छे अझ
ए आमा जति भयो नि ठाउँ नपुग्ने भाइ। त्यो साउथ हलमा त्यसै सानो एउटा स्टोरले पनि त्यो सामान कहाँ अट्दै थियो होला।
त्यही त नि सबै त्यही थियो है।
सबै त्यही थियो। यहाँ एक्स्ट्रा थपेको भने के थपेर यहाँ सामान केही पनि थपेन, त्यो दुइटा गद्दा थप्यो नि।
के तपाईँ है, त्यही त हो नि, अरू के राख्नु केही पनि राख्नु खोइ त्यो सानो सानो घट्यो थियो है मान्छेले त्यति सानो त्यो ठाउँ कि होइन हो कि उहाँ खोइ त हामी त्यो सानो स्टोरमा कस्तो त्यहाँ सबै पाइन्थ्यो है।
ए आमा जति स्टोर भए पनि जति ठाउँ भए नि नहुँदो रहेछ। त्यही त। है सबै पाउँथ्यो त्यहाँ सानो स्टोरमा। ल यो फुल फुल लाग्छ है। यो फुल के भन्छ, ए हेर गुगलमा हेर्छु भन्छ, हेरे पनि के नि एकछिनमै बिर्सिहाल्छ। बल्ल बल्ल त्यो पिस लिलीको याद भएछ। राम्रो भएछ। यो साल पनि हुन्छ हुन्न होइन। एकचोटि ल्याएको फुल हेरी यो जातको के होइन, ल्याएर 11 वर्ष मरेको, त्यहाँबाट त 3 वर्ष, यो तेस्रो वर्ष है क्या लगातार मरेछ क्या, जाडोमा मरिहाल्छ त्यो।
हो
11 वर्षमा होइन हामी बाहिरै हुन्थ्यो कि त्यो घराघरी घाम पानी घाम पानी त्यो त्यस्तो चिसोमा 11 वर्षमा मरेको त्यो फुल, त्यहाँबाट हुँदै भएन।
अन्त त्यो चाहिँ
चिसो लाग्यो कि मरिहाल्ने चिसो लाग्यो। यो साल चाहिँ के हुन्छ है, यो साल त म त भित्र राखिदिनु पर्ला यो ग्यारेजभित्र। ए सिमीहरू फेरि फुल चाहिँ एकदम राम्रो भइरहेको छ होइन। ए दिदीहरूले भन्नुभएको होइन, यो फुल हुन्छ अरे कि यो फुल, यसको फुल, यो फुलको नाम पनि सरी फुलको नाम थाहा छैन कि। यो दबाई हुन्छ नि बुढो, त्यो दबाई हालिदियो भने कस्तो मल्केर आउँछ अरे। यो अर्किड फुलको यो सिमी हुँदैन होइन। यतिखेर त मेरो त जुनको लास्टतिर त है, पहिला पुरानो घरमा त भुइँमै गाडिन्थ्यो, भुइँमै उम्रिन्थ्यो है। यहाँ त लु गमलामै जमाएर गमलामै सारेको राम्रो नहुँदो रहेछ। खै खै भएन मलाई त, यसो क्याक्राको पहेँलो भएछ। त्यही पनि हेर्छु जुन अब जुलाईबाट फल्न लाग्छ नि त, यो जुन लास्टसम्म हेर्छु, राम्रो भएन भने उखालेर फालिदिन्छु। यो नमिल्दो रहेछ रोपिहालेँ। यो चाहिँ यतिको भएछ। यो चाहिँ राम्रो हुन्छ होला। यो बोर्ड खुर्सानी पनि रहर मात्रै, यसो रहर मात्रै हो, खुर्सानी हुँदै हुन्न। यो फुल यस्तो छ। अब ए बुढो ला, यो बुढोले त म त, यो बुढोले त म त के गर्ने हो? लसुन अस्ति जे होस् तरकारीमा खानुहुन्न हुन्छ भनेर अस्ति 2-3 दिन, अब कति दिनमा हेर्नु त एक हप्ता पनि भएछ नि के। टुसा निस्केको थिएन, कति छिटो टुसा निस्किसकेको लसुन के सब्जीमा। अनि त्यो भ्यातलो बनाउँदाखेरि कस्तो मिठो हुन्छ नि त होइन। लसुन पात राम्रो हुन्छ भने मैले यो टन्न लसुन हालिदिएछु कि सब्जी खाने भनेर। कस्तो माथि गमला राख्दैछ, टुप्पा त भाँच्दियो है क्या। यो बुढोलाई त के गर्ने होला, यो काँक्रा हेर्नु न उखालेर फाल्नै नसकेको कि बत्तीलाई दिएछ नि त, त्यही पनि हेरौँ न भनेर के। ए भएन काँक्रा पनि जे होस् उता पुरानो घरमा त है, जे होस् आफूले खाने त मजाले पुग्थ्यो है सब्जी त होइन। 8-9 महिनासम्म मजाले हुन्थ्यो होइन। अप्रेल आएपछि सबै रायो सागहरू त हुन्थ्यो नि त मजाले सागहरू। अप्रेल अक्टोबर लास्टसम्म कस्तो मजाको हुन्थ्यो होइन। अप्रेल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर 6-7 महिनासम्म होइन।
ल
अप्रेल होला माझबाटै खान मिल्थ्यो घाँटे, कति हुन्थ्यो
ल आऊ पहिला पहिला म त उता निकाल्छु है, त्यो बोर उता सार्छु पहिला।
के। लु हिँड्नु त कता सार्ने हो। अनि यो गरेपछि फेरि यहाँ पोचो लाउनु पर्ला, पोचो लगाएकै छैन आज। ए टिभी त आफ्नै भ्लग आइरहेछ। भुवनसिंह थापाको कौडा नाचे तनुमा हिलेखरको होइन, त्यो तनुको आमामा त्यो हिजो दिन त्यही हेर्दा हेर्दा यति रमाइलो। मेरो बुढा त जान पाएर, ए जान पाए त कति रमाइलो हो। अब त भुवनसिंह थापालाई फोन गरेर जानु पर्ला भन्दै भन्नुभएको थियो कि त नि हिजो त। आया त्यो प्रोग्राम फेरि कार्यक्रम कहिले हुन्छ भनेर अरे। लु यस्तो भएछ हेर्नु त। हजुर मेरो बुढोले के भन्नुभएको छ भनेको त बिस्तारै बोला के गरेको, स्वर पनि कति चर्को छ कि बुढो। देख्ने त्यो एक दिन त के हुनु होइन, उयो हेऱ्यो त्यहाँ राखिदिनु त गमला मिल्छ फुल। होइन त्यो तिनवटा लस्कर बिचमा राखिदिने हो, त्यही राखिदिनु कि के पनि हुन्न। एक दुई दिनलाई राम्रो उता ग्यारेज पछाडि राखेको थिएँ, फेरि भोलि पछि त्यहाँ मैला फाल्न जाँदाखेरि गाडी त दुइटा अट्छ नि त, मजाले मिलाएर राख्यो भने त गाडी 6-7 वटै हुन्छ होला। अनि त्यही भएर छन त यहाँ मजाले दुइटा त्यहाँ दुइटा, ए जति फ्री छ यहाँ माथि माथि 5-6 पाइला माथि गयो भने 6-7 फ्री पार्किङ छ के यो एरिया। मलाई चाहिँ यही के अरे कार पार्क, छोरीहरू चाहिँ कोठा खोज्ने, बाउ चाहिँ ग्यारेज भएको खोज्ने, म चाहिँ पार्क के होइन कार पार्क जे भयो नि बेला बेला ग्यादरिङ हुन्छ मजाले। तिनवटा त अट्ने, तिनवटा गाडी अट्ने चाहिँ पार्किङ। म फेरि त्यो खोज्दै हिँडेको है, त्यो हेर्ने म चाहिँ फेरि। ठिकै अब ठिकै छ यतिको गरेर होइन। अब फेरि अब सपिङ गर्न जान्छु। हिजो रातभरि के अरे आमा छोरी डुल्दा डुल्दा छास पाएको छैन, सेन्सबरी पाउँछ होला। सेन्सबरी जानु पऱ्यो, अनि हल्का सपिङ गर्नु पऱ्यो। अहिले नै काँक्रा गाजरहरू अलिअलि होस् आजै गर्नु पर्ला। भोलि चाहिँ माछा के अरे मासुहरू ल्याउनु पर्ला। बुढो चाहिँ आज काम गर्नुहुन्छ, भोलि शुक्रबारबाट चाहिँ शुक्रबार शनिबार आइतबारसम्म छुट्टी लिनुहुन्छ होला। शनिबार चाहिँ अब टाढा स्विडेनको दिदी अनि ठुलो दिदी अनि दाइ भाउजू अनि भाइ बुहारी त बस्ने गरी आऊ भने चाहिँ उनीहरू टाढा छ होइन। भाउजू झन् प्लौइस्टी बस्छ, भाउजू र भाइ, अनि उनीहरू उहाँहरू चाहिँ भाउजूहरू बस्नुहुन्छ होला। स्विडेनको दिदीले पनि बस्ने गरी अब कहाँ बस्ने भन्नुभएको छ, बस्नुहुन्छ होला, ठुलो दिदी बस्नुहुन्छ होला।
अनि बुढो चाहिँ 3 दिन छुट्टी लिनुहुन्छ ल। शुक्रबार भोलि त अब शनिबारको लागि त भोलि सबै सामानहरू किन्नु पऱ्यो होइन, सपिङ गर्नु पऱ्यो। शनिबार त अब 5-6 बजे उठेर पकाउनु यताउता पकाउने गर्नु पऱ्यो। अनि आइतबार त अब पाहुने हुन्छ घरमा होइन, रमाइलो हुन्छ बिहान। अनि सोमबारबाट त बुढो काममा जानुहुन्छ होला होइन। ल यो लाने अरे जाडो रहेछ कि अब बुढोले होइन आफ्नो रोप दिनुभएको छ। बुढोले चाहिँ यो मलाई दिनुभएको यो लौरा आफू चाहिँ ए हो के अरे फ्यात त जाला जस्तो छ त बुढो, सामान्य त हल्का रहेछ।
मोबाइल
पानी पऱ्यो गाँठे। यो छाता लिन यो ल हेर्नु न मेरो बुढोको काम, ल हेर्नु त ढुट्टै रुममा बत्ती बाल्यो जहिले नि यस्तो गर्नुहुन्छ। फेरि धुप बाल्नु आउँछ। अघि मकै पकाएको थिएँ नि त, मकै र तरुल अलिकति चढाउनु लागि बिर्सेर छु कि झन् लिएर आउँछु भनेको त छाता लिन आएको के छाता कता राख्नु भयो फेरि छाता ए थियो सरी कहाँ गयो भनेको त यहाँ परेछ कि यहाँ पो राख्नु भएछ। पानी परेछ है त है।
म होइन आजै भरे सबै अहिले 3 बजीतिर अफ है सोमबार।
अन्त पाते के है, एउटा दुईवटा तिनवटा पात पला चाहिँ यसमा चारवटा है। यो त फिजिँदै फिजिँदै गयो कि होइन।
हजुर 3 बजी खुल्छ है त।
अब एउटा ठुलो गमला राख्ने कि फेरि अनलाइनमा सर्च गर्नु पर्ला।
हजुर उसो उता पार्क
यहाँको यो फुल मरी गयो कि, अनि यो यसको त्यो माथिको पिस लिलीको यसो टुक्रो गरेर सारेको त खै मर्छ के छ है।
हो त नि, फेरि घरमा बुढीमा नहोला मान्छे
यो मात्रै राम्रो भएछ। यो पनि पहेँलो पहेँलो भएछ है, यस्तो छ। त्यही बर्गर लिएर अब हामी चाहिँ बराबरी ल बुढो
स्प्रिङ रोल चाहिँ भोलि होइन।
ल ल होइन, पहिला हाई हेलो गर्नु नि मेरो युट्युब।
हजुर नमस्कार हजुर, ल हजुर सबैलाई युट्युब फ्यामिली सबैलाई सम्पूर्ण हजुरलाई
नमस्ते भन्नुहोस्। अन गर्नु। उहाँ दुइटै रुममा युटिलिटी ग्यारेज झलल्ल बत्ती। जहिले त्यसो कहिले हिटर गन जाडोमा गन हिटर लगाइराख्नुहुन्छ। ल बराबरी चाहिँ सपिङ गर्न स्वेटर लगाएको त गर्मी भयो, फुकालेर राखेँ कि फेरि एकछिनमै। हेर्नु त फुल होइन फुलेर के हो, नेपालमा त दसैँ तिहारमा झिलिमिली हुन्छ फुलले। मेरो त यहाँ अहिले जेठमा फुलेर ऊ झिलिमिली भयो त मेरो गार्डन त है। ए अन्त कलम गरेको फुल त यत्रो पो फुल्ने यसरी। पानी फुसफुस परेछ, हावा लाछ, त्यो छाता ओढेको मतलबै हुन्न होइन। हावा लगाएपछि अब अलि फुसफुस अब रुद्दै हिँड्ने, के गर्ने अब है, कामै छैन छाता, कस्तो हावा लाछ हौ छा
पानी खानु पऱ्यो, पानी त अलिक भित्र पऱ्यो
है। बर्खामा अलिअलि पानी
होइन, टाउको सबै सुक्यो होला अलि पानी परेर,
है
टाउको कपाल पनि सब सुक्यो होला है, अहिले पानी झऱ्यो त खानु पऱ्यो नि।
है बर्खामा अलिअलि पानी नखाए त के खाने त भन्नु न। जाडोमा चिसोमा जाडो नखाए ट्रली त उता जति पनि छ, कहाँ यहाँबाट बोकिराख्ने। एउटा पुग्छ रातो अलि ऊ त्यो ऊ एक पच्च त ऊ त्यो राम्रो खाले होला ऊ यहाँ हो, यतापट्टिको कि यतापट्टि एउटै होला है।
ल एउटा
ऊ यो राम्रो छ जस्तो लाग्छ, चिल्लो चिल्लो। लु यो के छासी सस 1 किलो त हुन्छ मजाले, दुईवटा जति तिनवटा जति लिएर जानु पर्यो छासी। ल भयो, नुन त चाहिन्छ नि। अब यो पनि रहेछ है अलिक ठुल्ठुलो होइन राजमा, यही लानु पर्ला।
यो भयो हुन्छ। किडनी बिन्स हो,
आज यसको किडनी बिन्सको सलाद बनाउने हो के।
किडनी बिन हो, तिनवटा हाल न। घरमा कति छ?
अब दुइटा छ, कफी लियो के सिद्धिने लाग्छ होइन। लु यो कम्पनी मात्रै मिठो लाग्ने कि फेरि अरू त मिठो नलाग्ने कि, त्यो पहिलेदेखि त्यही खाइराखेको भएर होला नि। ल आउनु कि पछि पछि कता घुम्न जानु, जुस हेर्नु।
व्हाइट वाइन हाल्नु पऱ्यो कि
अब डिब्बाको माछा खोज्दै हिँड्नु पऱ्यो, यो पनि होइन होइन। कता हो can food, can food ए माछै नपाउने के, कता गयो? यता हो, अघि आएको यता, यता नि यो पनि होइन होला।
हिजो
हिजो त्यो बाहिर त फेरि 50 पी नै बढी महँगो हुन्छ त, त्यो इन्डियन पसलमा त जति पनि पाउँछ कि पाउँदैन त्यहाँ हिजो त लन्डिसमा त हेरेन कि फेरि,
ए बाहिर पाउनु पाउँछ
त्यहाँ बाहिर पनि पाउँथ्यो के अरे, अब त्यो लन्डिसमा छैन छैन है, कति खोजेछु छैन कि त्यो माछा।
तिम्रो अन्त कहाँ कहाँ भेटा
अस्ति नि त खै सेन्सबरी किने कि पहिला यहाँ आएर पनि किनेको हो कि दुइटा हो कि तिनवटा त।
होइन, बाहिर मगाउनु पर्छ भने कहाँ किने, कहाँ
पहिला साउथ हलको दोकानमा त के अरे साउथ हलमा मैले हेर्थेँ नि त, 99 पीमै पाउँदा उहाँ 1.5 पाउन्ड भन्थ्यो।
ए हो
अरू त्यो उसमा के अफ लाइसेन्सतिर के त्यो के भन्छ त्यो किराना पसलतिर के इन्डियनहरूको छैन छैन, आस्दामा पनि छैन अरे, दिदीले खोज्नु भएको अरे डाँस दिदीले।
क्वालिटीमा
आफ यहाँ आएर चाहिँ घर सरिदिन्थ्यो, आस्दामा चाहिँ गएको छैन है हामी। आस्दा चाहिँ टाढा छ कि, टाढा त हुन त यो पनि 13 मिनट हो। दिदीको घर पछाडि चाहिँ दिदीको घर जान 12 मिनट लाग्छ, त्यहाँ पनि 13 मिनटै लाग्छ होला, 12-13 मिनट। छैन अब यति नै हो, जाम भयो भयो छैन।
भएन
ल अनि त्यो बर्गर रोटी किन्नु पऱ्यो नि, मासु बर्गर के।
त्यही त भने मासु के खोइ कहाँ
ल जाऊँ, ऊ त हिँड्नु अब, हिँड्नु हिँड्नु डुल्नु के पनि हुन्न।
उनी पठाउनु
भोलि पर्सि शनिबार आइ त 3टा 4वटा चाहिन्छ होला है।
चार्ज पुग्छ।
यो फ्रिज साइडमा आएको त कस्तो जाडो जाडो भयो। लेमन हाल्ने होइन एउटा हाल्नुभयो? यता छ कि माछा? कपडा साइडतिर जाऊँ न हो। ए कति राम्रो राम्रो, कति राम्रो ड्रेसहरू होइन, यता पनि रहेछ होइन। लेडिजकै हो। यताबाट छोरा मान्छेको रहेछ है। बर्गर खोजेको के है, 19 नम्बरमा अरे बुढोले भेटाउनु भएछ।
नमस्कार दाइ।
यो खाने हो कि, दुईवटा घर छ, 2 पिस होला, एउटा छ, अनि लिएर आउनु पऱ्यो कि, 4जनाले खाने हो नि त। बुढोले नि यही आज लन्च यही बनाइदिने हो। खै लेटेस्ट न, उही त हो लेटेस्ट, उही छ। लु जाम, ल भयो।
स्प्रिङ ओनियन त्यसले पुग्छ? स्प्रिङ ओनियन
पुग्छ दुइटाले, मासु र उसलाई मात्रै त हो चटनी,
मासुमा नहाल्नु, मासुमा त फ्रोजन छैन।
मासुमा फ्रोजन त छ। आजको हाम्रो सपिङ है सेन्सबरीमा, कति ठुलो सेन्सबरी छ। चट्ट लगाएर मेरो बुढो त ऊ त्यो स्क्रिनमा पनि आउनुभएको छ भिडियो, चट्ट लाएर ऊ आ जति यस्तो फेमस छ है मेरो बुढो त।
खोइ मेरो फोटो झर्दै आएको छ क्या? मान्छे हिरो भएपछि सबैले फोटो खिच्छ सबैले फोटो खिच्छ कि भन्दैन भन्दा
अँ हिरो भएपछि होइन, अँ है। ल मेरो बुढो ऊ त्यहाँ कि लोटो लोटो काट्नु पऱ्यो, काट्छु काट्छु त है।
काटेर हाल्छौ।
पानी परिरहेछ, हावा पानी, अँ
सिजन के भएको है समर आएको भनेर है घाम
बर्खा त्यही त हो, पानी पर्ने। लैला चामल त जति पनि रहेछ अहिले त, 12.5 10 किलोलाई त हो। फुसफुस पानी परेछ, हावा पनि लगाइरहेछ है। ओहो वेदर त क्या दामी भएछ न।
वेदर के भइरहेको छ बिचरा
बिचरा गाडी के भयो है?
सर you
मेरो बुढो के बिचरा हेल्प गर्नुभएको छ कि, गाडी उ भएछ कि मुभै नचलेर बिचरा ऊ हेल्प गर्दै हुनुहुन्छ कि मेरो बुढो। भाग्नु भाग्नु, दौडिनु दौडिनु, एक्सर्साइज। बिचरा त्यो ड्राइभरको नि के बिचरा गाडी बिग्रेको, अनि एउटा बिचरा हात रहेनछ है बिचरा।
रिकभरी गाडी चलाउँथ्यो के उतिर दोकाइ चलाउँछ त्यो मान्छेले।
बिचरा ए ऊ त्यो चलाउँदो रहेछ त्यो।
त्यो हात कि एउटा हातमा मान्छे है गरेर कस्तो के है, एउटा हात छैन यति ठुलो बिचरा होइन।
अँ कस्तो बिचरा है, आफ्नै गाडी होला भने त होइन छ कि होइन बिचरा। अनि पछि त बुढोले हेल्प गर्यो भने अँ भन्यो होइन, बिचरा गाडीबाट निस्केको त हातै एउटा हात नभएको। अनि उसले त ऊ त्यस्तो लडी के भन्छ त्यो रिकभरी चलाउँदो रहेछ क्या होइन, यो ट्रक चलाउने हेर्नु न।
रिकभरी ट्रक
अनि बुढोले त्यहाँबाट हो त्यहाँसम्म लगिदिनु भयो कि है।
रिकभरी ट्रक हेर त्यहाँ ल ऊ लगाएर ऊ ल लगाएर हेर्दा हिम्मत लगाएर
अनि ऊ यो गाडी हो कि ल हिम्मत पनि। आज त दिउँसभरि पानी परिरहेको छ कि क्या हो, पानी पानी देखाएको छ है। बाहिर नआऊ ल ल म पास गरौँ त।
तिमी त्यहाँ छ कि
कुखुरा पनि कति खाइन्छ होइन घर परिवारले पनि। ल बसायो बसायो सिद्धियो है अब।
हजुर।
आज त हामी नास्ता यो खाएको के मकै र तरुल फुल के मेरो भात पलाएको छ कि यसरी होइन, यहाँ यहाँ चारवटा पलाएको छ। अनि यस्तो चिरेको आउँछ कि भन्दा एउटा नै आएन है, यो पनि छैन, यो पनि छैन। अरे यो कस्तो आउनु निस्किन्छ है पात, कस्तो मौलिँदै मौलिँदै मौलाएर जाँदो रहेछ क्या फिजिन होइन है बुढा। यो गमला ठुलो चाहिने कि के हो के हो फुल बिचरा बिहान दिन्छु भने बिर्सेछ क्या, यो बाउले राखिदिएको हो नि त, डेली राखिदिनु है भनिरहेको थियो बिचरा। अहिले राखिदिन्छ खाने बेला जहिले बिर्सिने कि छ्या, म त भुल्लकट नै हो, भुल्लकट। आफू टन्न आगा हिजो अब कफी खान्छु भन्नुभएको छ नि त, अनि कफी खाने बेला दिनु पर्ला कि बिचरा। हुन त कति ठुलो फुलकोपी के होइन। लास्ट इयर मैले उहाँ पुरानो साउथ हलमा हुँदाखेरि काउली फ्लावरले ए के अरे काउली फ्लावर भनेर लगेको नि त त्यो बेर्ना, ब्रोकोली पो परेछ क्या, तर कस्तो राम्रो भयो थियो ल। कति महँगो छ क्या यो, 1.80 कि यसलाई सेन्सबरीमा, तर बाहिर पनि महँगो छ। कस्तो मजाको होइन काउली फ्लावर। अब 4 बज्न लाग्यो, भोक लाग्यो होइन, त्यो सुपवाला कोरो नुडल एकदम खानु मन लाग्यो, अनि यहाँ पकाउँदैछु नुडल है। Fish ball, sausage, fish cake. अबे लो लो पल्ट्यो भाइ ला, यो चुलै हो यो नराम्रो के, यो सुपै जम्मै पोख्यो झन् ला, पोख्यो धन्दै सबै घोप्ले नगाटे। अब यहाँ अलि हल्का धनियाँ काटेछु, अनि साग चट्ट राख्छु कि अब धोएर क्या मिठो हुन्छ कि नुडल्स आउने यो। अब यो भाँडा फालिदिनु पऱ्यो गाँठे। म त यहाँ आएदेखि पकाएको थिएन कि, म पुरानो घरमा त हुन्थेन नि त खानु लाग्यो। म त नुडल खानु मन लाग्यो कि है, झन्डै घोप्लेन यो च्याउचाउ पनि गाँठे। ए फेरि यसले अलिक अप्ठ्यारो हुन्छ कि खाना, क्या मनपर्छ है। बरु भात 2-3 दिन नखाए केही पनि हुँदैन, फरक पर्दैन। यो चाउ नुडल त खानुपर्ने कि 2-3 दिन बिराएर त। अहिले चाहिँ अझै कम भएको कि, पहिला पहिला झन् एक दिन बिराएर कम त खान्थ्यो। लु खाएँ, बुढो चाहिँ खानु हुने भोक लाग्थ्यो। बुढो चाहिँ अघि कति बजी त 12 बजीतिर खानुभएको ढिलो नास्ता, म त भोक लाग्यो। अनि भरे बर्गर खाने भने चाहिँ भरे अब 7-8 बज्छ, बर्गर 7-8 बजीसम्म त भोक लाग्छ, के खाने होइन। पानी परेको जाडो जाडो छ है। झोलालाई खानु मन लाग्ने, फेरि तातो तातो पनि खानु मन नलाग्ने। रुगा लगाइरहेको छ, चिसो चिसो खाएको छ। अस्ति झन् त्यो नानीहरूले खरबुजा राखेको थिएँ, काटेर राखेको थिएँ, अनि दिउँसो खान्न बेलुका हो कि भोलि खान्छु भने बिर्सेछ होइन। त्यो चिसो भएको खरबुजा खाएदेखि अलि चाप्यो रुगा। अनि फेरि हिजो फेरि कोक के खायो, चटपटेसँग कोक खाइदिएको, घाँटी पो समातेछ अलिअलि, थुक निल्दाखेरि कता कता दुखेछ क्या। जान्छु नि। फिस केक। कस्तो तातो। म चाहिँ नुडल खाएर सिद्धियो। मेरो बुढोलाई हेर्न जान्छु कि के गर्नुपर्छ। म त च्याउ खान्छु।
ल खाऊ खाऊ, म त बिजी छु भन्नुभयो थियो। हेरौँ के के गर्नुहुन्छ। के नको कौडा भुवन सिंह थापाको?
होइन, त्यो युट्युब हेरेर दाइलाई फोन गरेको थिएँ।
ए रानीलाई औँलाई ए
बिजी भयो त्यो भएर।
ठिक भयो नि त यो। त्यो कहिले कहिले ग्यादरिङ हुँदाखेरि होइन के बाहिर के यसो त्यो सानो टेबल खोज्नु भयो त पाएको थिएन। अनि मैले एमाजोनमा यो मगाएको थिएँ कि, अनि फिट गर्नुभयो कि बुढोले, कति मजाको होइन। अनि सानो भएन भन्नुभएको थियो कि बुढोले, अनि किन सानो, यहाँ माथि ड्रिङ्क्स गिलास कपहरू ठ्याक्क मिल्छ नि। अब ड्रिङ्क्स भने त अब दुई तिनवटा हुस्कीको बोतल वाइन बोतल जति नै अट्छ, यता यहाँ चाहिँ अब कप गिलास जति नै अट्छ, यति भए त भइहाल्यो नि होइन। ट्याक्क पानीहरू होइन टक्क राखिदिएपछि पानीहरू कपहरू आफै झिक्दै लिनुहुन्छ, सजिलो हुन्छ भनेर मगाएको के होइन, काम लागिरहेको छ। ए मेरो बुढा, ए यो फुल त
त्यो ठिकै हुन्छ, बोतलमा सबै आउँछ है।
हजुरले त खोल्ने बित्तिकै के फर्काइदिने फर्काइदिने, एक महिना झन्डै एक महिना भयो है, एक महिना भयो।
एउटै भइरहेको
बुढोले चाहिँ हुन्न शान्ति त हुँदैन हुँदैन, टेबलै ठ्याक्कको 1 मिटरसम्म यति अल्को नै खोज भन्नुभयो त, खोजे खोजे पाउनु भएन। अनि फर्काइदियो भनेको थियो कि नफर्काइन कानमा बुजो हालेर बसेको, फर्काइदिएन कि। ए राम्रो हुन्छ नि त होइन, कहाँको त्यो टेबल यो चट्ट चट्ट त्यहाँ फोटो देखेको थियो नि त एमाजोनमा, फर्काएन, पछि पाउनु भएन के अरे, आफै फिट गरिदिउँ भन्नुभयो। अल्लो भनेको त त्यो माथिको प्लाइवुड भन्छ किन, प्लाइवुड मात्रै देखाएर अबै छोटो सानो हुन्छ के अरे भन्नुभएको थियो। ए हुँदैन क्या, 3 तलावाला हो, कति पो म्याक्सिममहरू कति पो बोतल राखिन्छ र दुईतिर हुस्की अरू कप प्लेटहरू ड्रिङ्क्सहरू अटिहाल्छ भनेर त जोड्नु भएको त बल्ल ठिकै भइसक्यो कि, 3-4 दिन भइसक्यो कि। अब यत्तिकै यो स्टोर नि उयो यो पहिला बुढो रेस्टुरेन्टको आउँदा चाहिँ ठ्याक्क 20 केजीको चामल अट्छ के, यहाँ चाहिँ टिल्ला चामल छ। अब त्यो सिद्धियो नि यो फालिदिने हो, फालिदिनु भएको त्यो यहाँको चामल फेरि कता राख्ने होइन। अब यो फालिदिएपछि टक्क अब यो अब कति फिट गर्ने कति ऊ गर्ने होइन, अनि के अरे प्याक गर्ने झ्याउ हुन्छ। अनि केहीले कभर गरेर त्यही मुनि राख्ने हो के अरे है ठाउँ के लु होइन, जति भयो नि नअट्ने बिचरा बाउ छोरी ठुलो छोरीहरू बाउको चाहिँ नि यो एउटा फाल्ने अनि यो कता फाल्ने अनि यसो भारी स्टाइलले होइन बनाउने भनेको त्यो सामानहरू न त्यहाँ अटेन नि, त्यो पनि क्यान्सल भयो के है। ल यति भन्दै के खानुहुन्न?
खाने अब के सब खाने।
ल बर्गर बनाइदिउँ। यो भाँडा फालिदिन्छु क्या मैले होइन, यस्तो झुक्किन्छ कि। ए लु, किनकि यहाँ मात्रै हो नि त, यहाँ फेरि आगो ठुलो छ क्या, दुईवटा तिनवटा पो 3 लेयर पो बोल्छ क्या आगो। ए अघिको साथ मकै पानी फालेको छैन। यहाँ यसो दुईवटा, यहाँ चारवटा, ए एक दो एक दो बोल्छ कि। यतातिरको चाहिँ एउटा मात्रै बोल्छ नि यसरी होइन कि, यहाँ चाहिँ यताबाट नि यताबाट यता यता अनि छिटो डढ्छ अनि छिटो ठुलो आगो हुन्छ, यहाँ हुँदैन होइन। यहाँ चाहिँ मासु खसीको मासु है 3-4 किलो पकाउन ठिक छ क्या यो। अनि सेलरोटीलाई ठिक हुन्छ होला। अनि यस्तो छ नि त तेरो ढलमल ढलमल हुन्छ क्या, अनि फालिदिएँ मैले भाँडा लुजा झुन्डाइदिनु त्यो। मेरो बुढा चाहिँ भुइँ कटर बिचरा छोरीहरूले खान्छ नि त, आफू चाहिँ खाने होइन, फेरि काट्न लाग्नु भएको छ क्या। कुइनालाई चाहिँ धेरै दिन भयो नि त, अनि के अरे बर्गर खानु नि त भनेको त बर्गर खान्न अरे। अब केक यहाँ छ है, नबिर्सिने यो खाने भन्थेँ नि त मैले, केक खान्छ नि नखाने अरे बर्गर चाहिँ। म चाहिँ अब कफी बनाइदिनु, बुढो काममा जानु लाग्नुहुन्छ अरे। यहाँ अब 2 पिस मात्रै खानुहुन्छ अरे, यो 2 पिस चाहिँ दुइटा छोरीले खान्छ। म त बेसरी खाएको हिजो, आम्माम कम त खाएन।
कति मिठो।
मिठो रहेछ त्यही त, कहिले कहिले फेरि अमिलो पर्ने है।
त्यही त, कस्तो मिठो के।
सानो मैयाले बेसरी खान्छ क्या,
कस्तो त अमिलो थियो है।
अमिलो मैले थियो, तर ठुलोले खायो सिधायो, त्यो पनि खान त खायो ठुलोले।
आहा।
लग्नु चिया। वा आजको हाम्रो डिनर यही हो, burger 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 burger. वा यम्मी भएछ है ठुलो मैया, ठुलो मैयाले बनाएको हो कि। ल मेरो छोरीले चाहिँ यहाँ छासीको लागि मेन
Char siu sauce, oyster sauce, dark soy sauce.
है त्यही 250 ग्रामको सबै हालिदिएको।
ए ल ल
अनि एक चम्चा सोया सस, एक चम्चा oyster sauce,
ल, यसको भोलि चाहिँ फेरि अर्को भ्लग आउँछ है, हेर्दै गर्नु होला।
हनी हाल्नुपर्छ।
के अरे म त भ्लग हिजोको भ्लग भोलिको लागि एडिट गर्दैछु कि, अनि मोबाइलको लागि चाहिँ चस्मा लाउनु पर्छ कि। अनि खास आज गएर बेलुका चाहिँ खाने भन्थेँ, फेरि भोलि मेरो
आचारको छोरी
छोरीको स्विडेनको दिदीको छोरी बस्ने गरी आउँछु भनेर आउँछ क्या। अनि मैले फेरि के अरे दिप्ती पनि आउँछ भोलि नै खाम भनेर, ए हुन्छ भनेर बल्ल अनि दिउँसो अनि भर्खर अब अहिले त 11 बजे होइन, 11 बजे अनि भोलि बेलुका खाने भनेर के छोरी पनि भोलि नै अब पर्सि हो कि ग्यादरिङ, ऊ चाहिँ लन्डन बस्छ के, ऊ चाहिँ त टिचर के ट्रेनिङ लिँदैछ, अनि लन्डन बस्छ, भोलि बस्ने गरी आउँछु भनेको छ क्या। अनि त्यही भएर छोरी आउँदाखेरि बरु भोलि नै खाम, उसले नि खान्छ है भनेर अनि बल्ल आज मेरिनेट गर्न लगाएको क्या।
मासुलाई यसरी मसाज अलिक सस धेरै हुन्छ क्या।
अनि मेरिनेट रातभरि गऱ्यो भने हुन्छ नि। हिजो बिचरा छोरीले भन्थ्यो दिउँसो ल्यायो भने मम्मी 4-5 घन्टा मेरिनेट गऱ्यो मिठै हुन्छ भन्थ्यो। फेरि छोरी आउँदैछ नि त बिचरा, उसले पनि खान्छ, घरै बनाएको छासी भनेर के।
This is for you, Dipti.
ल ल भन् त फेरि
This is for you, Dipti. दिप्तीले बेसरी हेर्छ हजुरको भ्लग।
मेरो छोरीले भ्लग हेर्छ।
मेरो बहिनीको लागि
अनि यति भन्दै आजले बिदा चाहन्छु। भिडियो त ड्याङ ड्याङ आउँछ है, अब त्यहाँबाट लगातार मेरो भ्लग त होइन रमाइलो भ्लगहरू आउँदैछ। भिडियो लास्टसम्म हेरिदिनु होला।
खान्छ होला नि।
मेरो सम्पूर्ण माया गरिदिनु भएको छ होइन, भ्युज पनि एकदम राम्रो आइरहेछ। मलाई पैसा पनि अलिअलि मलाई म्याग खाने पैसा पनि झरिरहेको छ होइन। अनि लास्ट महिनाबाट यो महिनाको भनौँ न अप्रेल महिना र मे महिनाको अलिक राम्रो आयो। अब भन्न नहुने के होइन, अब सबै अब म त अब हजुर त मेरो फ्यामिली जस्तै हो नि त। अनि लास्ट महिनाको र यो महिनाको अलिअलि गरेको छु, त्यो चाहिँ अब दसैँतिर लास्ट इयर पनि म सरी त्यो भन्दैन भयो फेरि, ए भन्छ छोरीहरूले कराउँछ कि धेरै त्यो
दिप्तीको डिनर दिएर दिप्तीले बेसरी हेर्छ हजुर।
उसो भयो नुन भन्छ क्या। अनि के अरे पकेट खर्चहरू आइरहेको छ कि मलाई म्याग खाने पैसा 100-150 भन्यो भने मेरो लागि त होइन, म टोटली गृहिणी मान्छे त 100-150 भनेको पनि धेरै नै हो नि त। मेरो दैनिकी एउटा यो फ्री भ्लग हो नि त म त होइन, खर्च गरेर बाहिर बाहिर जानु परेको छैन, यसो दिनचार्य के गर्छु होइन, मलाई त कतिखेर गर्नु मन लाग्छ ड्याङ्ग गरिहाल्ने होइन। भोलि गर्छु यस्तो माइन्डसेट गरेर प्लानिङ हुँदैन कि मेरो त। अनि कि भोलि रमाइलो छ भने त्यो त अब भइहाल्छ होइन, नत्र नि भ्लग भइहाल्यो। त्यही होइन, मलाई 100-150 150 आयो भने मलाई त भइहाल्छ, म्याग खाने पैसा होइन आइरहेछ। सम्पूर्ण मेरो भ्युवर्स सब्सक्राइबर होइन, युट्युब फ्यामिली होइन, सम्पूर्ण मेरो आफन्तहरूलाई हृदयदेखि धन्यवाद। यति भन्दै शुभरात्रि, सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला होइन। फेरि नयाँ दिन नयाँ कन्ट्याक्ट नयाँ भ्लगको साथमा भेटौँला। Bye bye.
दिप्तीले हेर्छ। Dipti, your dinner is ready.
Not today, for tomorrow. For tomorrow, for dinner.
दिप्तीले बेसरी हजुरको भ्लग हेर्छ। दिप्ती, तिम्रो डिनर रेडी हुँदैछ।
नत्र हाम्रो आज खाने प्लानिङ हो नि त यो बिचरा। अनि हो नि त ऊ आउँदैछ अनि हुन्छ नि त 1 किलो त बढी छ चाटी।
पछि पछि दिप्तीले त म त खान्न त भने किन
खान्न भने चिकनको छास चिकन छ नि, बुइस खुलाइदिनु पर्ला भोलि त बनाउनु पर्छ।
छासी होइन होइन, छासी त जसले पनि मनपर्छ।
खान्छ नि उसले, चाइनिज मनपर्छ है।
हनी छ साँच्चै?
हनी छ नि, हनी त जति।